जलजलाकार झल्किरहेको छ। त्यस्तो दिदीप्यमान प्रकाशका साथ भगवान नारायण शङ्ख चक्र गदा पद्म चतुर्भुज नारायण प्रकट हुनुभयो। बोल लक्ष्मी नारायण भगवानको। भगवान नारायण आज बालकको रूपमा प्रकट हुनुभयो। देवकी वसुदेव अचम्म परे, अरे यो के अचम्मको कुरा भयो यहाँ त, किन आश्चर्य? त यहाँ शुकदेव स्वामी भन्नुहुन्छ कि तमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्ख गदायुधायुधं श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोद सौभगं। बच्चा जन्मिन पर्थ्यो दुई हातको, तर यहाँ बच्चा जन्मियो चार हातको। बच्चा जन्मिँदा खाली हात जन्मिन्थ्यो, यहाँ बच्चा शङ्ख चक्र गदा पद्म लिएर जन्मियो। बच्चा जन्मिन्थ्यो नाङ्गो, यहाँ बच्चा पीताम्बरम सान्द्रपयोद सौभगं, पीताम्बर वस्त्र धारण गरेर बच्चा जन्मियो। त्यसैले वसुदेव देवकी अचम्म माने, अरे यो के भइरहेको छ भनेर। त तुरुन्त भगवान नारायणको आज वसुदेव र देवकीले मिलेर अत्यन्त राम्रोसँग स्तुति गरे। विदितोषि भवान साक्षात् पुरुष प्रकृते परः केवलानुभवानन्द स्वरूप सर्वबुद्धि। मैले हे भगवान हजुरलाई मैले आज चिने, हजुर त साक्षात् प्रकृतिभन्दा पनि परको केवल आनन्द रूपमा पहिचान गर्न सक्नेवाला त्यो आनन्द स्वरूप आज हजुर प्रकट हुनुभएको रहेछ। यसरी देवकीले पनि स्तुति गरिन्। मृत्युर्मृत्युर्व्यालभीत पलायन लोकान सर्वान् निर्भयं नान्दगच्छ त्वत्पादाजं प्राप्त यदि स्यात् स्वस्थ ते मृत्युरस्मात् अपैति। जो मनुष्य संसारको सांसारिक रोगले ग्रस्त भएको छ, त्यस्ता सांसारिक रोगले अस्वस्थ बनेको वाला मान्छे जब भगवानको भक्तिमा लाग्छ, स्वस्थ ते मृत्युरस्मात् अपैति, मृत्युमाथि पनि विजय प्राप्त गरेर स्वस्थमा रहन्छ। हामी भगवानको भक्तिबाट विमुख भएर हामी अस्वस्थ भएको, यदि हामी भगवानको वास्तवमा स्वस्थको अर्थ के हुन्छ तपाईँहरूलाई म छोटकरीमा 30 सेकेन्डमा बताउँछु। स्वस्थको अर्थ के हो? स्व भनेको आफ्नो, स्थ भनेको रहनु, आफ्नो स्वरूपमा जो रहन्छ त्यो स्वस्थ। अस्वस्थ भनेको न स्वस्थ अस्वस्थ, जो आफ्नो स्वरूपमा रहन सक्दैन त्यो अस्वस्थ। हामी अस्वस्थ किन भयौँ? किनकि हामी आफ्नो स्वरूपमा रहन सकेनौँ, हामी सांसारिक स्वरूपमा रह्यौँ। त यस्ता तरिकाबाट देवकीले स्वस्थ से हे प्रभु हजुरको भक्तिमा लाग्नेवाला मनुष्य स्वस्थ रहन सक्छ, हामीलाई स्वस्थमा राख्नुहोस् भन्ने खालका यस्ता कुरा गरिसके पछाडि अनि भगवान्ले भन्नुभयो, हे माता हे पिता, अब यो मैले अवतार यो सारा कंसको छलकपटलाई चिर्नका लागि यो लिएको छु। अब म एकछिनमा बाल रूपमा प्रकट हुन्छु, म बच्चा बन्नेछु। म बच्चा बनिसके पछाडि मलाई यहाँबाट सिधै नन्द बाबाको घरमा लानु, नन्द बाबाको घरमा यशोदाले छोरी जन्माएकी छि, त्यो छोरीलाई चाहिँ के छ भन्दाखेरिमा लिएर आउनु। यस्ता तरिकाबाट सारा कुराहरू बताइदिइसके पछाडि यति बेला भगवान पितृ सम्पश्यतो सद्यो बभूव प्राकृत शिशु, भगवान बुवा र आमाले देख्दा देख्दै त्यति नै बेलामा प्राकृत शिशु भन्नुभयो। बोल बालकृष्णलालको। भगवान बाल रूपमा प्रकट हुनुभयो। त यसरी जब भइसके पछाडि वसुदेवले टोकरीमा राख्नुभयो। टोकरीमा राखेर जब शिरमा लिनुभएको थियो, हतगढीहरू अनायासै खुले। त अगाडि बढ्नुभयो, सारा कपाटहरू ढोकाहरू खुल्न थाले। कपाटमा ढोकामा भएका जति पनि द्वारपालहरू थिए ती द्वारपालहरू सबै भसाभुसुक निदाए, सात पहरा सब निदाए। भगवानलाई का शिरमा राखेर आज वसुदेव बाहिर निस्किनुभयो, जेलबाट कारागारबाट अगाडि बढ्नुभयो, मथुरा गोकुलतर्फको यात्रामा लाग्नुभयो। जाँदै जाँदै गर्दाखेरिमा आकाशबाट मेघले हेऱ्यो, अरे आज मेरो मिज्यू त धरतीमा पो हुनुहुन्छ, कसरी मिज्यू बन्नुभयो? भगवान कृष्ण र मेघको बिचमा मिज्यूको सम्बन्ध किन भयो? किनकि ऊ पनि कृष्ण वर्णको छ, कालो वर्णको छ, यो पनि कालो वर्णको छ। शान्ताकारं गगनसदृशं मेघवर्णं शुभाङ्गं। त भगवानको वर्ण भनेको के छ त भन्दाखेरिमा मेघवर्ण छ। त्यसैले मेघले मितको सम्बन्ध राख्यो। अब मितज्यूलाई भेट के टक्राउने, उपहार के टक्राउने? त भगवानले बताउनु भएको छ, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। आफूसँग जे कुरा छ भक्तिपूर्वक त्यो कुरा अर्पण गरिदिनु पर्छ भनेर भनेको कारणले मेघसँग जल थियो, तोय भनेको जल, मेघसँग जल थियो। त बबरस पर्जन्य, त बिस्तार बिस्तार चाहिँ मेघ के गर्न थाल्यो, बर्सिन थाल्यो। त मेघले भगवानको प्राकट्यमा स्वागत गर्यो। त स्वागत गर्यौं। यतातिर भगवानको भक्त हुनुहुन्थ्यो शेषनाग, त शेषनाग पनि ओहो मेरो भगवानलाई कतै सर्दी हुन्छ कि भनेर पछि पछि शेषनाग आउनुभयो। शेषनाग पछि पछि आएर यसरी चाहिँ नागको फणाले छाताको काम गर्नुभयो। अगाडि बढ्दै बढ्दै जाँदाखेरिमा बिचमा आयो यमुनाको नदी। यमुनाको नदी पार गरेर, किनकि भगवान कृष्णको चरण कमलको स्पर्शले यमुना नदी घट्यो, बाढी आइरहेको थियो, अन्यथा त घट्यो, त मार्ग दियो। मार्ग प्रशस्त भइसके वसुदेवले सिधा नन्द गोकुलमा लानुभयो। नन्द गोकुलमा लिएर नन्द बाबाको घरमा माता यशोदाको प्रासादमा खटियामा बच्ची सुतिरहेकी थिए। त्यो बच्ची सुतिरहेकी थिए त वसुदेवले छोरोलाई लगेर अर्कोपट्टि सुताइदिनु भयो। त माता यशोदा निदाइरहेकी थिए, योगमाया प्राक योगमाया जन्माएर त योगमायालाई लिएर वसुदेव पुनश्च मथुरा आउनुभयो। मथुरा आउनुभयो। मथुरा आएर जब भित्र प्रवेश गर्नुभयो फेरि फेरि ढोकाहरू आफसे आफ लाग्न थाले, बन्धनहरू आफसे आफ भयो। ब्रह्म जब थियो शिरमा आफसे आफ बन्धन खुले, माया जब शिरमा भयो पुनश्च फेरि बन्धनहरूलाई यसको भावार्थ यस्तो आउँछ। त जे होस्, यसरी जब वसुदेव पुनश्च आए, भोलिपल्ट बिहान सबै त जब कन्या प्रकट भइन्, कन्या रोई, त्यहाँ सारा पालेहरूको निद्रा बिउज्यो, सबले खबर पुर्याए कंसको दरबारमा। कंस हतार हतार दौड्दै दौड्दै आयो, त मारिदिन्छु यो छोरी नै भए पनि भनेर जब लिएर खोसेर ढुङ्गा पड्काउन मात्र के लागेको थियो, त्यो त फुत्त उडेर आकाशमा गइन्। उनी आकाशमा गएर भने, ए मूर्ख, किमया हदया मन्द जात खलु तमान्तकी, तँलाई मार्नेवाला त कतै जन्मिसक्यो, त मलाई के मार्छस् भनेर अट्टहास गरेर देवी भद्रकाली अलप भइन्। यतातिर कंसले वसुदेव र देवकीसँग माफ माग्यो। माफ मागेर जिन्दगीको यस्तै रहेछ खेल, कसले के कति बेला के हुन्छ केही थाहा हुँदैन रहेछ, दैव त देवताहरू त झुट बोल्दो रहेछन्, आकाशवाणीले त झुट बोल्यो भने हे वसुदेव हे देवकी मलाई माफ गरिदेऊ भन्यो। त्यसपछि चाहिँ उनीहरूलाई बन्धन मुक्त गराइदियो। एकातिर उतातिर गएर भाइ भारदारको मिटिङ बैठक गर्न थाल्यो। यतातिरको कथा यतै छोडिदिउँ, भोलि जाउँला कथामा। अब उता नन्द गोकुलमा जाउँ। नन्द गोकुलमा चाहिँ के भयो? बुढेसकालमा यशोदा गर्भवती भएकी थिइन्। नन्द बाबाको मनमा ठुलो हर्ष थियो। नन्द बाबा सुत्केरी व्यथा लाग्यो श्रीमतीलाई भन्ने बित्तिकै, सुत्केरी व्यथा लाग्यो भन्ने बित्तिकै जप लिएर बस्नुभएको थियो, मेरो श्रीमतीलाई कुनै व्यथा नराम्रो एकदम चाहिँ कष्ट व्यथा नलागिकन पुत्र जन्मियोस् भनेर माला लिएर बसिरहेका थिए। भोलिपल्ट बिहान सबेरै सुनन्दा जब नन्द बाबाको बहिनी सुनन्दा जब भाउजूको कोठामा गएको, भाउजू त निदाइराखेको, तर भाउजूको नजिकै पार्षदमा अत्यन्त कमलनयन, एकदम कमलको फुल जस्तो, कमलको पत्र जस्तो आँखा भएको त्यस्तो परम सुन्दर बालक मन्द मन्द मुस्कुराहटका साथ, मन्द मन्द मुस्कुराहटका साथ खेलिरहेको जब देखिन् सुनन्दा त ए भाउजू भनेर भनिन्। भाउजू जुरुक्क उठिन्, अरे छोरो त हतार हतार काखमा लिइन् सुनन्दा, मतलब यशोदाले। यता सुनन्दा चाहिँ दाइलाई खबर लाउनु पर्यो भनेर नन्द बाबालाई खोज्दै खोज्दै गइन्। नन्द बाबा गोठमा बसेर माला जपिरहेका थिए। दाजु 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 भन्दै गइन्। अरे सुनन्दा के भयो के भयो? दाजु भयो भयो। अरे भन न के भयो? भयो के भयो? होइन के भयो भन न भन, मलाई उपहार के दिनुहुन्छ? अरे पगली, तिमी जे चाहन्छौ त्यो दिन्छु। त भण्डारको चाहिँ के त साँचै दिनुभयो, जे चाहन्छ त्यो लिख, तर भयो चाहिँ के भन न भनिसके पछाडि अहिले सुनन्दाले नन्द बाबालाई खबर बताइन्, दादा दाजु तपाईँ आजबाट छोराको बाउ हुनुभयो। बोल नन्द के लाला की। त नन्द बाबा त तुरुन्त यो कुरा सुन्ने बित्तिकै गलामा लगाएको हिराको हार झर्लक्क फुकालेर सुनन्दा तिम्रो मुखमा दुध र भात भनेर सट्ट राखिदिनु भयो। हतार हतार दौडिँदै दौडिँदै नन्द बाबा चाहिँ जान लाग्नु भएको थियो। त्यति बेलासम्म गोपीहरूको भिड त्यहाँ लगाइसकेको थियो। यशोदाले छोरो पाएको बुढेसकालमा भनेर सारा भिड भइसकेको थियो। भने कि अरे सुतिका गृहमा पुरुष वर्जी, पुरुष जान पाइँदैन। नन्द बाबा फर्किनुभयो। त ब्राह्मणहरूको भेला गर्नुभयो, मैले के गर्नुपर्छ यो अवसरमा भनेर सोधिसकेपछि आज ब्राह्मणहरूले जात कर्म संस्कार गराए। नन्दस्य त्वात्मज उत्पन्ने जाता लादो महामना, नन्दस्य त्वात्मज उत्पन्न, के भएको? नन्दस्य त्वात्मज उत्पन्ने जाता लादो महामना नन्दस त्वात्मज उत्पन्ने जाता लादो महामना आहूय विवरान वेदज्ञान स्नात सुचिरलङ्कृत आहूय विप्रान वेदज्ञान स्नात सुचिरलङ्कृत वाचयित्वा स्वस्तयनं जातकर्मात्मजस्य वै वाचयित्वा स्वस्तयनं जातकर्मात्मजस्य वै कारयामास विधिवत् विप्रे देवार्चनं तदा कारयामास विधिवत् विप्रे देवार्चनं सदा नन्दस्य त्वात्मज उत्पन्ने जाता लादो महामना नन्दस्य त्वात्मज उत्पन्ने जाता लादो महामना आहूय विप्रान् वेदज्ञान स्नात सुचिरलङ्कृत। भगवानले हेर्छन् कि हामीलाई हेर्छन्। बोले कृष्णचन्द्र भगवानको। नन्दस्य त्वात्मज उत्पन्ने जाता। सबजना ताली बजाउँदै अगाडि आउनु भएन छ, नजिक नजिक। नन्दस त्वात्मज उत्पन्ने जाता लादो महामना नन्दस त्वात्मज उत्पन्ने जाता लादो महामना आहूय विपुरान वेदज्ञान स्नात सुचिरलङ्कृत आहूय विपुरान वेदज्ञान स्नात सुचिरलङ्कृत धेनूनां नियुते प्रादात् विप्रेभ्य समलङ्कृते धेनूनां नियुते प्रादात् विप्रेभ्य समलङ्कृते शीलाद्रिं सप्तरत्नौघ सात कौम्बाम्बरामृताम्। आज नन्द बाबा पुत्र प्राप्तिको अवसरमा महामना एकदम उदार चित्त बन्नुभयो। सारा ब्राह्मणहरूलाई ल्याएर जात कर्म संस्कार गर्नुभयो। त जात कर्म संस्कारको बेलामा सारा ब्राह्मणहरूले मिलेर स्वस्ति वाचन पढ्न थाले। हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदा स्वस्ति न सिद्धार्थो अरिष्टनेमि स्वस्ति न
स्वस्ति नो बृहस्पतिर्दधातु।
भद्रं कर्णे
कर्णेभ्यः शृणुयाम देव
भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांसुभिः। यसरी स्वस्ति वाचन ब्राह्मणहरू पढ्न थाले। त त्यति नै बेलामा नन्द बाबाले 2 लाख लैना लैना गाईहरू सोह्र श्रृङ्गारले सजी सजाउ गरेर आज दानको रूपमा पक्राइदिनु भयो। सप्तरत्नको 7वटा अन्नका पर्वतहरू बने। त्यो अन्नका पर्वतहरूमा सारा सङ्कल्प गरेर आज नन्द बाबाले ब्राह्मणहरूलाई दान गरे। यतातिर सारा ब्रजवासीहरू ग्वालहरू आए। कोही सब ब्रजवासीहरूले अनेक प्रकारका भेट उपहारहरू लिएर आए। कसैले दहीको ठेकी लिएर आए, कसैले केलाको घडी लिएर आए, कसैले मिठाई लिएर आए। अनेक प्रकारका भेटका सामग्रीहरू आज नन्द बाबाको घरमा आयो। त्यसैले सबजना मिलेर नन्द उत्सव मनाउन थाले। नन्दस्य त्वात्मज उत्पन्ने जाता लादो महामना नन्दस्य त्वात्मज उत्पन्ने जाता
आहुय विप्रान् वेदज्ञान स्नात सुचिरलङ्कृत आहूय विप्रान् वेदज्ञान स्नात सुचिरलङ्कृत वाचयित्वा स्वस्तयनम् आत्मात्मजस्य वै वाचयित्वा स्वस्तयनम् धेनूनां नियुते प्रादात् विप्रेभ्यः समलङ्कृते धेनूनां नियुते प्रादात् विप्रेभ्यः समलङ्कृते कालेन शौचाभ्यां लीलादिन् सप्तरत्नौ स्नातकुम्भवराम्बरा